सो हेलो एन्ड नमस्ते guys, welcome to my back my channel। आज युट्युब कमेन्ट गर्ने केही न्युज अपडेट छ, जस्तै कि राइडर पुरमबाट छन् रारा जाने क्रममा उहाँको एक्सिडेन्ट भएको रहेछ। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
इतना खतरनाक से लगा इधर मेरा।
ठिक छ, काम डाउन हो नि, सबैजना प्यानिक किन हुनु छ र?
ऐसे मैटर इतना ज्यादा बड़ा कर दिया। धीरे आ रहे थे, मुझे लगा रोकेंगे वो लोग इधर में, इसलिए ये साइड से ऐसे निकलने का ट्राई किया।
वो ये साइड से निकलने का तो ट्राई
ओवरटेक करने का ट्राई किया मैं।
पर उसने साइड लाइट दिया था तो तेरा ही गलती होगा ना पूनम, इसलिए चुपचाप बैठ बोल रही।
अभी तो लगा क्या कुछ लगाना पड़ेगा लगता है इधर।
पीछे पे।
मैं पुलिस स्टेशन ऐसे ही आना पड़ा यहाँ पे। अभी यहाँ पे मेरा देख सकते हैं, यहाँ पे लग गए मेरा हेलमेट की वजह से, हेलमेट में थोड़ा लगा, इसलिए इधर पूरा स्वेलिंग आ रहा है। अभी इधर भी कुछ लगाना पड़ेगा। और मेरा हाथ पे भी लगा, ग्लव्स नहीं पहने थे ना इसलिए हाथ पे भी लगा। और मेरा कैमरा का वो भी टूट गया, क्या बोलते हैं उसको, माउंट भी टूट चुके हैं। मैं मानती हूँ गलती तो मेरा ही था, क्योंकि मैं थोड़ा रॉन्ग साइड पे वाइट लाइन क्रॉस कर दी, क्योंकि मुझे लगा कि वो लोग क्रॉस नहीं करेंगे, उधर ही रुकेंगे। मैं तो स्पीड से बात कर
उहाँको क्लिपहरू हेरेर बुझिहाल्नु। फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। आजको न्युज सिजनी रोहिणीबाट छ। फाइनली उहाँ भेरी एङ्ग्री हुनुभएको छ। किन एङ्ग्री हुनुभयो त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नु।
डगहरूको यस्तो माया लाग्छ होइन। अहिले सोसियल मिडियामा अहिलेको ट्रेन्डिङ भन्दा पनि अलिकति एउटा भाइरल भइरहेको साला त्यो खै मैले त्यो सबै यसो हल्का रिसर्च गरेर हेर्दाखेरि त्यो इलामको केटा रे समथिङ लिम्बू भन्ने, अनि तिनीहरूले चाहिँ ग्रुप अफ बोइज मिलेर चाहिँ नि होइन एउटा पप्पीलाई चाहिँ यस्तो मारेको, त्यो पनि भिडियो बनाई बनाई इन्जोय गरी गरी क्या साला तिनीहरू त नि होइन, तिनीहरूलाई पनि त्यस्तै उयो हुनुपर्ने क्या, केही अब पनिसमेन्ट पाउनुपर्ने। म त अब not only me, सबैजना सोसियल मिडियामा पनि सेयर गरिरहेछ, देख्नुहुनेहरूले सेयर गर्नु होला। त्यस्तो चाहिँ किन गर्नु क्या, कस्तो हार्टलेस मान्छेहरू हुन्छ यार, हेर्दै आफूलाई कस्तो मुटु साह्रो।
सो आजको न्युज सन्जु मोक्तानबाट चाहिँ फाइनली होइन उहाँको एउटा पोस्टकार्ड आएको थियो भने एउटा क्लिपहरू भाइरल भएको छ भने उहाँले के भन्नुभएको थियो त्यो भिडियोमा भने खारीको बारेमा र टिकटक अडियन्सको बारेमा, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नु।
टिकटकको अडियन्स भनेको चाहिँ यस्तै नै हो क्या। लाइक तिनीहरूलाई त बुझाएर बुझ्ने खालको अडियन्स पनि होइन। अनि नर्मली तपाईँले याद गरेको छ कि छैन, उनीहरू त्यो कमेन्ट गर्नेहरू चाहिँ धेरै जसो यता नेपालमा बस्नेहरू पनि हामी जस्तोहरू खालको भन्दा पनि अलिकति पिछडिएको कम्युनिटीबाट ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या। अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry that's the word, frustrated with their life होइन, वर्क लाइफ ओर what ever. अनि स्पेसली बाहिरको गल्फ कन्ट्रिजको मान्छेहरू धेरै आउँथ्यो क्या मेरोमा चाहिँ। अनि जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन होइन। अनि यस्तो क्या लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough, अब अस्ट्रेलिया युएसतिरको जस्तो त हुँदैन, दुबई कतार साउदीतिर होइन। अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, frustration हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या। लिटरली सानो सानो भाइ बहिनीहरूकोमा पनि के के कमेन्ट गरेर हुन्छ, लिटरली सानो सानो बच्चाहरूकोमा पनि क्या, तेरो आमाले नसिकाएको तँलाई, जा यस्तो गर्न जा यस्तो उस्तो होइन। अनि अब कोही अब आइमाई त नभनौँ, बिहे गरेको हुन्छ नि, उहाँहरूले चाहिँ के अलिकति त्यस्तो खालको राख्यो भने चाहिँ अँ तँलाई यस्तो नपुग्यो त्यस्तो नपुग्यो, तेरो बुढाले हान्नु नपुग्यो तँलाई, तेरो सासु आमाले यस्तो गर्नु नपुग्यो तँलाई, यस्तो यस्तो। अनि स्पेसली छोरी मान्छेलाई त यति गाह्रो छ नि, डाइरेक्ट चरित्रमा आउँछ क्या उसको क्यारेक्टर।
तैँले कि तैँले अरूबाट पाइनस् भने
आइज मेरोमा, अँ होइन। अनि यो त यस्तो के भन्छ दुई तिनजना यस्तो गराउँदै बस्ने हो यो, यस्तो यस्तो टाइपको क्या क्यारेक्टर क्या, डाइरेक्ट क्यारेक्टरमा। जब कि ब्रो तिमीले त त्यो मान्छेलाई चिन्या पनि छैन क्या, you're just judging someone, एउटा स्क्रिन, एउटा लिटरली स्क्रिनको भरमा जज गर्दैछौ क्या होइन। तिम्रो जस्तो लाइफ हुन्छ, जस्तो तिम्रो अब डिफिकल्टिज, तिम्रो पेन जे जे छ लाइफमा, उसको पनि हुनसक्छ नि त। So why can't people be more considerate, अलिकति काइन्ड होइन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै बिदा माग्न चाहिँ हस्त, जय नेपाल।